Hello and welcome to IEntrance Guide, and if you are preparing for IEntrance, then you are right channel. र मैले I entrance related धेरै नै भिडियो हालेको छु, त्यो पनि तिमीहरू प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्छौ। मैले फिजिक्स, म्याथ अनि इङ्ग्लिसको ट्रिक्सहरू सबै हालेको छु, त्यो सबै प्लेलिस्टमा गएर हेर्न सक्छौ। र मेरो एक्सपिरियन्स पनि सुन्न मन लाग्यो भने अथवा तिमीहरूले त्यो एक्सपिरियन्सबाट धेरै कुरा सिक्न सक्छौ भन्ने मलाई लागिरहेको छ कि, त्यही भएर त्यो एक्सपिरियन्स हेऱ्यो भने चाहिँ धेरै कुरा थाहा पाउँछौ। र धेरैले इङ्ग्लिसको भिडियो बनाउनु भने चाहिँ आज मैले यो भिडियो बनाउन लागेको हो। र आज चाहिँ हामी क्वेसन ट्यागको बारेमा कुरा गर्छौँ। र यो क्वेसन ट्याग चाहिँ धेरै सर्ट छ, छोटो छ र धेरै कुरा जान्नुपर्ने छैन, थोरै फर्मुला छ भनौँ, थोरै फर्मुला छ र हामीले धेरैवटा क्वेसन चाहिँ यसबाट गर्न सक्छौँ। र हामीले सुरुमा गर्ने भनेको फर्मुला पढ्ने, त्यसपछि क्वेसन सल्भ गर्छौँ मैले। अब सुरुमा अब फर्मुला पढौँ है। अब क्वेसन ट्याग भनेको सिम्पली हामीले बच्चामा पढेको कुरा के थियो भन्दाखेरि पोजिटिभ नेगेटिभ सेन्टेन्स छ भने पोजिटिभ ट्याग हुन्छ, अनि पोजिटिभ सेन्टेन्स छ भने नेगेटिभ ट्याग हुन्छ। जस्तै I am good भन्ने एउटा कुनै मैले सेन्टेन्स लिएँ एउटा, अब यसको ट्याग के हुन्छ त? नेगेटिभ फर्ममा हुन्छ। अब जस्तै एउटा इक्जाम्पल लिउँ, I am going to the library. र तिमीहरूलाई इन्ट्रान्समा सजिलो सोध्दैन क्या यो भन्नाले, अब सिम्पली हामीले 9 10मा पढेको जस्तो सोध्दैन है, अब हेर्ने बित्तिकै आउने जस्तो सोध्दैन, अलि एक्सेप्सनबाट सोध्छ क्या। त्यही भएर मैले एक्सेप्सनमा चाहिँ धेरै फोकस गरेर चाहिँ यो भिडियो बनाएको छु होइन। एकदम राम्रोसँग हेर, यति भएपछि चाहिँ क्वेसन ट्याग तिमीहरूले सबै क्वेसन गर्न सक्छौ। अब सुरुमा इक्जाम्पल हेरौँ, I am going to the library भनेको छ। अब यसको क्वेसन ट्याग के हुन्छ त? क्वेसन ट्याग फाइन्ड गर्ने बेला हामीले अब सुरुमा अक्जिलरी भर्ब छ भने अक्जिलरी भर्ब र मेन अक्जिलरी भर्ब छैन भने मेन भर्बतिर जान्छौँ कि। अब अक्जिलरी भर्ब भनेको is, am, are, was, were, has, have, ह्याडहरू हुन्छ नि, त्यो विल, त्यो सबै अक्जिलरी भर्ब भयो। र त्यो बाहेकको जुनसुकै भर्ब छ त्यो सबै हामी मेन भर्ब भन्छौँ। अब I am going to the यो भनेको यहाँ अक्जिलरी भर्ब छ भने चाहिँ हामीले अक्जिलरी भर्बमै काम गर्ने हो। अब यसको ट्याग बनाउँदाखेरि अक्जिलरी भर्ब एम छ, अब हामीले नेगेटिभ बनाउनु पऱ्यो एमलाई। एमन्ट भन्ने त हामीले अहिलेसम्म सुनेको छ त छैन नि, भने चाहिँ हामीले एमन्ट भन्ने कुरा त युज गर्नु पाइएन। तर अब त्यस्तै त्यही टेन्सको भन्छ यो कन्टिन्युस टेन्स छ नि, यो प्रेजेन्ट कन्टिन्युस टेन्स छ भने चाहिँ हामीले त्यही भर्ब राख्नु, प्रेजेन्ट कन्टिन्युसकै भर्ब राख्नु पऱ्यो, जसले गर्दा चाहिँ हाम्रो सेन्टेन्स पनि राम्रो साउन्ड सुनियोस् क्या। जस्तै आरन्ट I, aren't I त हुनसक्छ नि त, एमन्ट आई भनेको त अहिलेसम्म कसैले सुनेको छैन, त्यो एक्जिस्टै गर्दैन। त्यही भएर एमन्टको सट्टा हामी एरन्ट I use गर्छौँ, आरन्ट I. अथवा तिमीहरूले आरन्ट आईको सट्टा एमआई not पनि युज गर्न सक्छौ, एमआई not यो पनि युज गर्न सक्छौ। अब कुनै कुनै क्वेसनमा चाहिँ आरन्ट I अप्सनमा दिएको हुँदैन, एमआई not दिएको हुन्छ कि अप्सनमा, त्यही भएर हामीले दुइटै चाहिँ जान्न जरुरी छ। अब I am not आएको भए यहाँ I am not आएको भए यहाँ सिम्पली एमआई हुन्थ्यो, त्यो सिम्पल कुरा भयो। अब मैले अलि एक्सेप्सनवाला भर्बहरू युज गरिरहेको छु होइन, लिएको छु, जुनमा चाहिँ अब आफूले सोचेको जस्तो चाहिँ ट्याग आउँदैन क्या, हामीले पहिला पढेको जस्तो ट्याग आउँदैन, यसमा चाहिँ अर्कै खाले ट्याग आउँछ। र धेरै झुक्किने भनेको यतिवटा यति छ होइन, यति यति थाहा भयो भने सक्यो क्या तिम्रो क्वेसन ट्याग। अब निड र डियर आयो भने यदि मेन भर्बको रूपमा चाहिँ हामी निड, जस्तै I need a बोतल अथवा जेसुकै होस् होइन, एउटा सेन्टेन्स कम्प्लिट त गराउँछ, I need a बोतल अथवा जेसुकै राख्न सक्छौँ। अब निड चाहिँ हाम्रो मेन भर्बको रूपमा आइरहेछ, ठिक छ। निड चाहिँ हाम्रो मेन भर्बको रूपमा आइरहेछ भने हामीले त्यसलाई के गर्न सकिन्छ त? अब निड भनेको भर्ब वान हो, भर्ब वान भने चाहिँ हामी डोन्टमा युज गर्छौँ। अब यो कुरा त थाहा होला है, पहिल्यै पढेको कुरा हो नि त यो त। अब भर्ब वान आयो भने डुमा युज हुन्छ, भर्ब टू आयो भने did हुन्छ, अनि भर्ब टू अथवा भर्ब थ्री आयो भने did use हुन्छ, अनि भर्ब फोर आयो भने डज युज हुन्छ। यो त क्वेसन ट्यागमा हामीले पहिले नै पढेको कुरा हो र यसमा प्रब्लम छैन होला कसैको। जस्तै निड भनेको त भर्ब वान हो, यो चाहिँ डन्टमा युज हुन्छ। र डियर्ड भनेको यो भर्ब टू छ भने चाहिँ यो डिडन्ट युज हुन्छ। अब कहिले काहीँ डियर्डको सट्टा डियर पनि युज हुनसक्छ, डिआरई भयो भने चाहिँ अब यो भर्ब वान भयो, भर्ब वानमा हामी don't use गर्छौँ, सिम्पल कुरा छ। अब यदि यसको नेगेटिभ फर्ममा आइदियो भने चाहिँ I needn't go there अथवा जुनसुकै क्वेसन छ होइन, निडन्ट अथवा डेयरन्ट भन्ने आएको छ भने यसको नेगेटिभ फर्म, निड र डियरको नेगेटिभ फर्ममा आएको छ भने चाहिँ हामीले निड र डियर युज गर्न पाइन्छ मजाले। तर निड र डियर आएको छ भने चाहिँ हामीले निडन्ट डेयरन्ट चाहिँ युज गर्न पाइँदैन। यो कुरा चाहिँ धेरै कन्फ्युजन हुने र यो कुरा चाहिँ धेरै याद राख। फेरि एकचोटि म रिपिट गरिदिन्छु, यदि निड र डेयरको नेगेटिभ फर्म आएको छ भने हामी निड र डेयर सिम्पली युज गर्न मिल्छ, तर निड र डेयर नै पोजिटिभ फर्ममा सेन्टेन्समा आएको छ भने हामीले ट्यागमा चाहिँ निडन्ट, डेयरन्ट चाहिँ युज गर्न मिल्दैन, यदि निड र डेयर आएको छ भने। यति कुरा याद राख। अब सिम्पली भनेको आउट र मस्ट भन्ने अर्को छ। आउटमा चाहिँ अब आउट आउने बित्तिकै हामी त्यसलाई सुडमा चेन्ज गर्छौँ। अब आउट पोजिटिभ छ भने सुडन्ट भयो, नेगेटिभ छ भने पोजिटिभ भयो, त्यो कुरा मैले भनिरहेन है। र मस्ट छ भने चाहिँ हामी निडमा युज गर्छौँ। अब तिमीहरूले अब यो कसरी याद राख्ने भन्दाखेरि चाहिँ आउटलाई चाहिँ आउट अन भन्ने चाहिँ अहिले हामीले सुनेको छ त छैन नि, हामीले सुनेको कुरा मात्र अहिले छ कि ट्यागमा चाहिँ। आउट अन भन्ने कुरा त अब ट्यागमा अहिलेसम्म सुनेकै छैन होला हामीले, आउट अन भन्ने एक्जिस्टै गर्दैन। त्यही भएर चाहिँ अब आउटको सट्टा त अब हामीले अर्को भब राख्नु पऱ्यो भनेपछि आउटको सट्टा हामीले should use गर्न मिल्छ। अब मस्टको सट्टा मसन्ट भन्ने त अब सुने छैन नि त, त्यही भएर मस्टको सट्टा चाहिँ हामीले निड राख्नुपर्छ। अब यो मस्टको सट्टा निड किन राखेको भन्दाखेरि you must go there भनेपछि यो मस्ट आउने बित्तिकै यो सेन्टेन्समा चाहिँ तिमीले यो सेन्टेन्स पुरा गर्नै पर्छ जस्तो हुन्छ नि त। अब जस्तै I must play football भन्ने एउटा सेन्टेन्स आइदियो भने I must play मात्र छ अरे ल भने चाहिँ यो सेन्टेन्सले के भन्न खोजेको छ त, मैले खेल्नै पर्छ, अरू उपाय नै छैन, मैले खेल्नै पर्छ भनेको छ। भने चाहिँ अब त्यस्तै फिलिङ ल्याउनको लागि चाहिँ अब हामीले मस्टको सट्टा चाहिँ निड पनि युज गर्न मिल्यो नि त। I need to play भनेको पनि हामीले खेल्नै पर्छ भन्ने जस्तो फिलिङ देखाउँछ नि त। त्यही भएर हामीले मस्टलाई चाहिँ हामी निड युज गर्छौँ, मस्टन्ट युज गर्न मिल्दैन, तर त्यस्तै फिलिङ चाहियो भने चाहिँ हामीले निड युज गर्छौँ। र आउट, not to अथवा आउट आउने बित्तिकै हामी should use गर्छौँ। यति कुरा याद राख। अब एकचोटि हामी रिभिजन गर्ने है त। एकचोटि आँखा बन्द गरेर त अलिक भिजुअलाइज पनि हुन्छ र तिमीहरूलाई याद गर्न पनि सजिलो हुन्छ क्या। आँखा बन्द गरेर चाहिँ इमेजिन गर्न खोज है, इमेजिन अथवा एन्सर चाहिँ फाइन्ड आउट गर्न खोज। र निड आयो भने के हुन्छ त, क्वेसन ट्याग निड अथवा डेयर आयो भने मेन भर्बको रूपमा सिम्पली त्यसको भर्ब वानमा छ कि भर्ब टूमा छ कि भर्ब फाइभमा छ त्यो हेरिन्छ। अनि त्यही अनुसार चाहिँ हामीले do, did अथवा डज कुन युज गर्ने त त्यही अनुसार चाहिँ हामी काम गर्छौँ। अब अर्को डेयरन्ट र निडन्ट आयो भने चाहिँ हामीले सिम्पली निड र डेयरमा युज गर्न मिल्छ। यदि नेगेटिभ छ भने हामीले त्यसकै पोजिटिभ फर्ममा युज गर्न मिल्छ, तर यदि सेम भाइस भर्सा चाहिँ एक्जिस्ट गर्दैन। जस्तै निड र डेयर नै सेन्टेन्समा आएको छ भने, यो माथिको निड र डेयर नै सेन्टेन्समा आएको छ भने चाहिँ हामीले निडन्ट अथवा डेयरन्ट चाहिँ युज गर्न पाइएन, भाइस भर्सा चाहिँ एक्जिस्ट गर्दैन भने चाहिँ यदि नेगेटिभ आएको छ भने हामीले पोजिटिभ युज गर्नु मिल्छ, तर पोजिटिभ आएको छ भने चाहिँ हामी सिधै डु र डिन्टमा चाहिँ हामीले चेन्ज गर्नुपर्छ। ठिक छ। अब अर्को भनेको आउट र निड भन्ने छ, र निडको पहिला आउटको भन्दा निडको कुरा ए मस्टको कुरा गरौँ। अब मस्ट भन्ने बित्तिकै हामीले गर्नै पर्ने अथवा त्यस्तै I must play फुटबलमा चाहिँ अब मैले फुटबल खेल्नै पर्छ जस्तो आउँछ नि त भाव त्यो सेन्टेन्समा, र त्यही सेन्टेन्सको फिलिङलाई चाहिँ अब फिलिङ चाहिँ नहटाइकन अर्को भर्ब युज गर्नु पऱ्यो भने चाहिँ हामीले निड युज गर्नुपर्छ। निडले पनि त्यस्तै त्यस्तै फिलिङ दिन्छ नि त सेन्टेन्सको, त्यही भएर मस्टको चाहिँ मस्टन्ट युज गर्न मिल्दैन, त्यही भएर हामीले निड युज गर्नुपर्छ। र आउट आउने बित्तिकै हामीले should use गर्ने, सक्यो अरू कुरा। त्यति भएपछि अब तिमीहरूको क्वेसन ट्याग 70% चाहिँ सक्यो। अब अरू त सिम्पली कुरा छ। अब डिस, अब आँखा खुल है, बन्द गरेको छ भने अब दिस र द्याट आउने बित्तिकै हामीले it use गर्छौँ। अब कुनै एक्जाम्पल this is pain भने इजन्ट it, त्यो भइगयो होइन। दोज र these आउने बित्तिकै हामी दिसकै प्लुरल फर्म हो नि त, those these भनेको त, त्यही भएर हामी they use गर्छौँ। दे भनेको पनि प्लुरल फर्ममा युज गर्ने हो, त्यही भएर they use गर्छौँ। These pain are expensive भन्यो भने चाहिँ अब आरन्ट they भन्ने युज गर्नुपर्छ प्लुरल फर्ममा आयो भने। अब ह्याड र वुड पछि बेटर आउँछ, वुड पछि र्यादर आउँछ। अब यो सम्झिनुको लागि I had better जब भनेर सम्झिन सकियो। अब I had better भन्दाखेरि अलि राम्रो साउन्ड सुनिन्छ क्या, I had rather भने चाहिँ अहिलेसम्म हामीले त्यस्तो सेन्टेन्स त युज गरेको छैन। I had better भन्ने चाहिँ हामीले अब सुन्दा पनि बोल्दा पनि त्यस्तो खासै प्रब्लम छ जस्तो लाग्दैन नि त, त्यही भएर हामीले ह्याडको पछि बेटर युज गर्नुपर्छ र वुड आएपछि र्यादर युज गर्नुपर्छ। ह्याडमा बेटर युज गरेको छ भने वुडमा र्यादर युज गर्नुपर्छ, त्यो थाहा भइहाल्यो। अब त्यसपछि अर्को सेन्टेन्स छ, यो चाहिँ ट्याग पोजिटिभ छ भने पोजिटिभ नै। अब यो चाहिँ अलिक झुक्किने कुरा छ है, यो चाहिँ अलि राम्रोसँग बुझौँ। सुरुमा एक्जाम्पल हेर, यो एक्जाम्पल हेर, he sometimes smokes भन्ने छ। भनेपछि यहाँ ही भनेको सब्जेक्ट छ, स्मोक्स भनेको भर्ब छ, र सब्जेक्ट र भर्बको बिचमा चाहिँ एउटा समटाइम्स भन्ने एउटा एक्सप्रेसन आएको छ, ठिक छ। एउटा एक्सप्रेसन आउने बित्तिकै त्यसको अब सेन्टेन्सको मिनिङै चेन्ज हुन्छ। अब he smokes भन्दा ऊ फुकिरहन्छ भन्ने छ नि त, अथवा सिगरेट खाइरहन्छ भन्ने छ। He sometimes smoke भन्ने बित्तिकै कहिले काहीँ खान्छ भनेपछि सब्जेक्ट र भर्बको बिचमा केही कुरा आइदियो भने अथवा सब्जेक्टको अगाडि नै केही कुरा आइदियो भने त्यसमा चाहिँ हामीले जे सोचेको हुन्छ नि रिजल्ट त्यो हुँदैन, त्यसको अपोजिट राख्नुपर्छ। जस्तै यो समटाइम्स नभएको भए हामी के गर्थ्यौँ, he स्मोकमा के हुन्थ्यो, हामीले डजन्ट he भनेर युज गर्थ्यौँ है। डजन्ट he भनेर चाहिँ हामीले डजन्ट ओ आउँदैन, डजन्ट he भन्ने चाहिँ हामीले युज गर्थ्यौँ। अब समटाइम्स आइसकेपछि चाहिँ अब हामीले यसको अपोजिट गर्नुपर्छ। अब समटाइम्स आइसकेपछि त अब डजन्ट he राख्न मिल्दैन, नभए त समटाइम्स राखेको नराखेको त एउटै हुन्छ भन्ने भनिसकेपछि त हामीले डजन्ट he त राख्न मिलेन, हामीले डज he राख्नुपर्छ। अथवा तिमीहरूले यो कसरी पनि बुझ्न सक्छौ भन्दाखेरि यो सब्जेक्ट र भर्बको बिचमा अथवा सब्जेक्ट र सब्जेक्टको अगाडि कुनै एउटा एक्सप्रेसन आइदियो भने त्यसमा चाहिँ नेगेटिभ चार्ज छ भन्ने बुझ क्या, त्यो चाहिँ नेगेटिभ चार्ज छ। अब सेन्टेन्स पोजिटिभ छ भने यो एक्सप्रेसन बिना सेन्टेन्स पोजिटिभ छ भने त्यसले नेगेटिभ चार्जसँग रियाक्ट गरेर नेगेटिभ प्लस माइनस भनेको माइनस हुन्छ। यदि सेन्टेन्स पोजिटिभ छ भने नेगेटिभ बनाइदिन्छ, अब नेगेटिभ हुँदैन यस्तो सेन्टेन्स खासै, त्यही पनि अल्टर गरिदिन्छ भन्ने बुझ नेगेटिभ चार्ज आउने बित्तिकै। अब कहिलेकाहीँ चाहिँ सब्जेक्टको अगाडि पनि आउन सक्छ, जस्तै सो he was good अथवा हुन्छ नि त, सो चाहिँ अगाडि पनि आउन सक्छ, सब्जेक्टको अगाडि आउँछ, अथवा फ्यु लिटल भन्ने चाहिँ सब्जेक्टको अगाडि आउँछ यिनीहरू। फ्यु नम्बर अफ पिपुल हुन्छ नि त, सब्जेक्टको अगाडि आइदिन्छ क्या, सो फ्यु लिटल भन्ने। अनि यो hardly, barely, never, seldom, sometimes यो सबै चाहिँ सब्जेक्ट र भर्बको बिचमा आउँछ र यिनीहरू जुनसुकै आए पनि त्यसले सेन्टेन्सलाई चाहिँ अब तिनीहरू नेगेटिभ साइन हो, नेगेटिभ साइनले चाहिँ अब अल्टर गरिदिन्छ, हामीले जे सोचेको एन्सर हुन्छ त्यो हुँदैन। त्यति याद राख, सक्यो। अब यहाँ पनि एक्सेप्सन के छ भन्दाखेरि अब यहाँ फ्यु मात्र छ, यहाँ लिटल छ। अब यहाँ अ फ्यु अथवा अ लिटल आयो भने चाहिँ त्यो सेन्टेन्स फेरि दुईवटा अलाई नै हामी नेगेटिभ मानिदिने, फ्यु पनि नेगेटिभ हुन्छ। नेगेटिभ नेगेटिभ के भयो त, यो पोजिटिभ भयो, यो एक्सप्रेसन नै पोजिटिभ छ भनेपछि यसले सेन्टेन्समा केही भावहरू चाहिँ फरक पार्दैन। जस्तै नेगेटिभ नेगेटिभ पोजिटिभ हुने बित्तिकै त्यसले सेन्टेन्समा चाहिँ केही फरक पार्दैन। माथि नेगेटिभ मात्र थियो भने चाहिँ सेन्टेन्सलाई उल्टो गरिदिन्थ्यो। अब यहाँ चाहिँ अलाई नै नेगेटिभ मान्ने, फ्यु पनि नेगेटिभ हो, दुईवटा दुईवटा एक्सप्रेसन आएको छ, त्यो दुइटै नेगेटिभ छ भने चाहिँ पोजिटिभ भयो। अब पोजिटिभ हुने बित्तिकै पोजिटिभ, अब पोजिटिभ चार्जले त केही गर्न सक्दैन नि त। अब नेगेटिभ सेन्टेन्स नेगेटिभ छ भने पोजिटिभ चार्ज आयो भने पनि यहाँ नेगेटिभ नै हुन्छ। यसरी पनि बुझ्न सकिन्छ क्या। यो चाहिँ मैले बुझ्ने तरिका मात्रै सम्झाइदिएको हो, बुझ्नलाई सजिलो होस् भनेर। अब जस्तै यो क्वेसन हेर त, यो क्वेसन एकचोटि हेर अनि के एन्सर हुन्छ भनेर एकचोटि फाइन्ड आउट गर। हेऱ्यो, पज गर, हेर र हेऱ्यो होला होइन। हेरिसकेपछि यो क्वेसन मैले रङ राखिदिरहेको छु, तिमीलाई कन्फ्युजन होस् भनेर मैले रङ राखिदिएको, किनकि कन्फ्युजन भयो भने चाहिँ याद हुन्छ क्या, यस्तो मिस्टेक गरेको थिएँ भनेर याद हुन्छ। अब यहाँ there are a few student in a class छ। अब हामीले यो सब्जेक्ट छ, यो भर्ब छ, भर्बमा हामीले अ फ्यु भन्ने कुरा आएको छ, ठिक छ। यो एक्सप्रेसन हो। अब यो एक्सप्रेसन बिना म सेन्टेन्स कस्तो छ त्यो हेर्छु, बुझिरहेको नि। अब there are student in a class हुन्छ भनेपछि यो एक्सप्रेसन नहुँदा हाम्रो क्वेसन ट्याग कस्तो हुन्थ्यो त, आरन्ट there भनेर हुन्थ्यो, आरन्ट there भनेर हुन्थ्यो। अब एक्सप्रेसन आएको छ, यो एक्सप्रेसन अ फ्यु भन्ने आयो। कतिवटा एक्सप्रेसन आएको छ? दुईवटा आएको छ, एउटा अ छ, एउटा फ्यु भन्ने छ। अब दुईवटा छ, अब दुईवटामा नि दुइटै नेगेटिभ छ, दुइटै नेगेटिभ हुन्छ, एक्सप्रेसन आउने बित्तिकै नेगेटिभ हुन्छ। अब नेगेटिभ नेगेटिभले के गर्छ त? पोजिटिभ हुन्छ। तिमीहरूले नेगेटिभ नेगेटिभ मल्टिप्लाई गर्यो भने के हुन्छ? पोजिटिभ हुन्छ, ठिक छ। नेगेटिभ नेगेटिभ मल्टिप्लाई गर्यो भने पोजिटिभ हुन्छ। अब यो पोजिटिभले त सेन्टेन्सलाई केही फरक पार्छ त? पार्दैन। हाम्रो सेन्टेन्स पोजिटिभै छ। अब पोजिटिभमा पोजिटिभ मिले पनि इन्टु गर्दा पोजिटिभ नै हुन्छ भने चाहिँ हाम्रो फरक पर्दैन रहेछ। हाम्रो फाइनल एन्सर के हुने रहेछ त? आरन्ट there हुने रहेछ, यो are there चाहिँ हुँदैन रहेछ। यो कुरा चाहिँ याद गर।
अब यदि अर्को दुईवटा अथवा दुईवटाभन्दा बढी, दुईवटा भर्ब अथवा दुईवटा सब्जेक्ट छ भने, दुईवटा सब्जेक्ट दुईवटा भर्ब छ भने एउटा सेन्टेन्समा त्यो त हुनसक्छ। त्यस्तो आयो भने चाहिँ हामी जहिले सेकेन्ड भर्बलाई चाहिँ युज गर्छौँ ट्याग बनाउनको लागि। अब जस्तै एउटा इक्जाम्पल हो, "I don't know there is a party tomorrow" भन्ने एउटा इक्जाम्पल छ है। अब यहाँ भर्ब फाइन्ड गर्ने। अब ट्याग बनाउनुको लागि त हामीलाई एउटा भर्ब चाहिन्छ, भर्ब र सब्जेक्ट चाहिन्छ। अब यहाँ भर्ब भनेको यो छ अनि यो पनि छ, यो अक्जिलरी भर्ब छ। अब हामीले दुईवटा भर्ब आइरहेछ, दुईवटा हेल्पिङ भर्ब आइरहेछ भनेपछि हामीले दुईवटा भर्बमा चाहिँ अब दुईवटा आयो भने हामी सेकेन्ड वान युज गर्छौँ भनेको छ। भनेपछि हामीले इजलाई युज गर्छौँ, is use गर्छौँ ट्याग बनाउनुको लागि। अब इज आइसकेपछि चाहिँ अब नेगेटिभ छ कि पोजिटिभ छ सेन्टेन्स, त्यो पनि फाइन्ड गर्ने। अब "I don't know there is a party tomorrow" भने चाहिँ डन्ट आउने बित्तिकै यो सेन्टेन्स चाहिँ नेगेटिभ छ। एउटा नेगेटिभले सेन्टेन्स नेगेटिभ बनाइदिन्छ, ठिक छ। भनेपछि is use गर्ने, नेगेटिभ is use गर्ने। यो सेन्टेन्स नेगेटिभ छ भने चाहिँ यसको ट्याग पोजिटिभ हुन्छ, भने चाहिँ इज मात्र हुने भयो। अब हामीले सब्जेक्ट फाइन्ड गर्नुपर्ने भयो। सब्जेक्ट पनि हामीले सेकेन्ड सब्जेक्ट नै युज गर्ने, सेकेन्ड भर्ब र सेकेन्ड सब्जेक्ट नै युज गर्ने। भनेपछि is there चाहिँ हाम्रो फाइनल एन्सर हुने भयो। अब हामी केही क्वेसनहरू गर्छौँ, सबै कन्फ्युजन क्लियर हुन्छ त्यसपछि। र अर्को भनेको let's, let us र लेट्स भन्ने हुन्छ नि त। "Let's do this" भन्यो भने चाहिँ तिमीहरूले क्वेसनले के बुझ्छ त? हामी यस्तो गरौँ है भने चाहिँ हामी एउटा हामी भन्यो त्यो वीलाई चाहिँ भन्न खोजेको रहेछ। त्यो सेन्टेन्समा हामी आएको छ। हामी यस्तो गरौँ है भन्दाखेरि "Let's do this" भन्छौँ नि त इङ्ग्लिसमा। अब let us भनेको चाहिँ मलाई यस्तो गर्न दे है भनेको जस्तो हो क्या कुरा। मलाई अथवा हामीलाई यस्तो गर्न पर्मिसन छ त भन्ने चाहिँ "Let us do this"। Let's भनेको मसँगै गर होइन। क्वेसनले "Let's do this" भनेको तिम्रो म मिलेर एउटा काम गरौँ भन्न खोजेको हो। अब let us भनेको चाहिँ मलाई लेख्न देऊ है, तिमी एकछिन नकराउ भन्न खोजेको हो, भनेको आफूलाई मात्र छ। अब लेट्स आयो भने हामी स्याल बी युज गर्छौँ, स्याल बी युज गर्छौँ। यसमा पोजिटिभै हुन्छ। यो लेट आउने बित्तिकै पोजिटिभ भइदियो। अब लेट्स आउने बित्तिकै वी भयो, स्याल बी युज गर्ने। Let us आयो भने चाहिँ will you अथवा can we, यदि सिङ्गुलर फर्ममा छ भने will you, यदि can we, जुनसुकै पनि युज गर्न मिल्छ हामीले। त्यही भएर दुइटै जान्न जरुरी छ कि अब एमसिक्यूमा कहिले can we मात्रै दिएको हुन्छ नि त। I dare sing भनेर अब एउटा क्वेसन दियो भने चाहिँ अब सिम्पली डियर आएको छ, डियर अथवा निड आयो भने हामी डियर अथवा निड चाहिँ मेन भर्बको रूपमा आइदियो। भर्बको रूपमा आएको छ भने हामी सिधै के गर्ने, भर्ब वान छ भने do use गर्ने भनेपछि अप्सन सी युज भयो। यहाँ भर्ब वान छ भने चाहिँ do use गर्छौँ। अब यो क्वेसन पनि सिम्पल छ। अब निडन्टको आहा, अब नेगेटिभ रूपमा आएको छ, क्वेसनमै नेगेटिभ छ भने चाहिँ हामीले यसकै पोजिटिभ फर्म चाहिँ युज गर्न मिल्छ। निड र there नेगेटिभमा आएको छ भने हामीले यसकै पोजिटिभ फर्म युज गर्न मिल्छ, तर पोजिटिभ फर्ममा आएको छ भने हामीले त्यसको नेगेटिभ फर्म युज गर्न मिल्दैन भन्ने हामीले अगाडि पढायो। अब निड एन्ड गोलाई हामीले निड आईमा कन्भर्ट गर्न मिल्यो। निड भनेको यहाँबाट आयो, आई भनेको सब्जेक्ट भयो सिम्पली। अब "No one was present in the class" अर्को क्वेसन छ। अब नो वान आउने बित्तिकै कोही पनि छैन भने चाहिँ यो नेगेटिभ सेन्टेन्स भयो, नेगेटिभ सेन्टेन्स भयो। अब हामीले पोजिटिभ ट्याग युज गर्नु पऱ्यो। अब वाज आएको छ, वाज भनेको पास्ट टेन्समा छ भने चाहिँ यो आर भनेको त प्रेजेन्टमा, प्रेजेन्ट भयो नि त, यो त यो चाहिँ गर्नु मिलेन, यो सिम्पली काटिदिन मिल्यो। अब तिमीहरूले यसरी नै अप्सन एलिमिनेट चाहिँ गर्न सक्छौ है, अब यदि एन्सर थाहा छैन भने पनि। "No one was present in the class" भने चाहिँ अब प्लुरल फर्ममा छ नि त, यो त प्लुरल फर्ममा कोही पनि छैन भनेपछि they use गर्नुपर्छ हामीले। यो नेगेटिभ छ भने चाहिँ हामीले पोजिटिभ फर्म युज गर्नुपर्छ, वेर they. यो चाहिँ हाम्रो एन्सर भयो। यो दुइटा नेगेटिभ छ, नेगेटिभ त युज गर्न मिलेन, यो नि मिलेन। अब आर त हुँदै भएन किनकि यो प्रेजेन्टमा छ, हाम्रो सेन्टेन्स पास्टमा छ, आर युज गर्न मिलेन। यसरी अप्सन एलिमेन्टबाट नै तिमीहरूले चेक पनि गर्न सक्छौ। अब वाज they चाहिँ युज गर्न मिल्दैन किनकि देखो अगाडि त अब वाज आउँदैन नि त, they was त हुँदैन, they were हुन्छ भने चाहिँ वेर they चाहिँ हामीले युज गर्नु पऱ्यो। अब I must not shout, must आउने बित्तिकै मैले साउट गर्नै हुँदैन, हुँदै हुँदैन भनेको छ। मैले साउट गर्नै हुँदैन भनेपछि अब मस्टको मस्ट त युज गर्न मिलेन हामीले।
यो त हामीले सुनेकै छैन। अब मस्टलाई नै त्यस्तै फिलिङ आउने गरी हामीले निड युज गर्छौँ, निड युज गर्छौँ। अब यो सेन्टेन्स नेगेटिभ छ भने चाहिँ पोजिटिभ निड युज गर्नु पऱ्यो, निड I भइहाल्छ। अब let's have a party, हामी पार्टी गरौँ भनेको हो यो क्वेसनमा। Let's have a party भनेको तिमी र म पार्टी गरौँ, हामी पार्टी गरौँ भनेको भने चाहिँ हामीले प्लुरल फर्म युज गर्नुपर्ने रहेछ। अब यहाँ सिङ्गुलर फर्म यो काटिदिने, अब we use गर्नुपर्छ किनकि आफू पनि छ नि त त्यो पार्टी गर्नको लागि। लेट्स भनेपछि त आफूलाई पनि इन्क्लुड गरेको छ नि त, त्यही भएर हामीले you use गर्न मिलेन, we use गर्नुपर्छ। अब लेट्स आउने बित्तिकै त्यो नेगेटिभ फर्ममा त हुँदै हुँदैन भने चाहिँ नेगेटिभ लाइन काट्दियो, सी चाहिँ हाम्रो एन्सर भयो, स्याल we चाहिँ हाम्रो एन्सर भयो। तर यो चाहिँ तिमीले अप्सन इलिमिनेट भन्दा नि फर्मुला एकचोटि पढ, केही लागेन भने अप्सन इलिमिनेट गर्ने हो क्या। अब let's have a party भने चाहिँ वी आउने हो, स्याल we, Vico अगाडि स्याल युज हुन्छ। अब let us go भने चाहिँ हामीलाई जान देऊ, मलाई हामीलाई जान देऊ भनेको छ, अरूसँग पर्मिसन मागेको जस्तै कुरा हो। मैले रामलाई सोधेँ कि हामीलाई जान देऊ, होइन। अब let us आउने बित्तिकै will you, तिमीले मलाई जान दिन्छौ अथवा त्यस्तैवाला क्वेसन ट्याग आउँछ नि त, will you अथवा can we चाहिँ युज गर्नुपर्छ हामीले भनेर पढाएको थियौँ। अब यहाँ will you त छैन, त्यही भएर हामी can we चाहिँ युज गर्छौँ। अस आउने बित्तिकै we use हुन्छ अनि can we use हुन्छ। अब we rather work late, अब र्यादर आउने बित्तिकै अब र्यादर र बेटर भन्ने छ। अब वुड लाउने कि ह्याड लाउने? अब एउटा ह्याडको लागि सेन्टेन्स बनाउँछु म, I had better go, I had rather भने चाहिँ बेटरलाई राम्रो साउन्ड सुनिरहेछ भने चाहिँ ह्याडमा बेटर हुने रहेछ। अब ह्याडमा बेटर भएपछि त वुडमा त र्यादर हुनु पऱ्यो भने चाहिँ वुडन्ट we भने चाहिँ हामीले राख्न मिल्छ। सही ल। अब बार्किङ डग सेल्डम बाइट भनेको भुक्ने कुकुरले त्यति टोक्दैन भने त हामी नेपालीमा पनि सुनिरहेको कुरा हो नि त। अब यहाँ सब्जेक्ट के छ? यहाँ सब्जेक्ट छ, भर्ब छ र त्यहाँ भर्बमा चाहिँ एउटा एक्सप्रेसन आएको छ। अब यो एक्सप्रेसन आउने बित्तिकै त्यो नेगेटिभ फर्ममा युज हुन्छ भनेर हामीले भनिसकेका छौँ, ठिक छ। र तिमीहरूले अगाडिको जुनसुकै क्वेसन हेर्दा पनि सब्जेक्ट आएको त्यसपछि भर्ब आएको छ क्या, अथवा सब्जेक्ट आएको छैन भने सिधै भर्ब मात्र आएको हुन्छ, त्यस्तो हुन्छ। अब यहाँ चाहिँ अब यही हेरे पनि we had र्यादरमा चाहिँ वी आएको छ, ह्याड आएको छ, सब्जेक्ट पछि इमिडिएटली भर्ब आएको छ। अब यहाँ सब्जेक्टपछि इमिडिएटली भर्ब आएको छैन अथवा त्यहाँ कुनै एक्सप्रेसन आएको छ होइन, कि सब्जेक्ट र भर्बको बिचमा आउँछ यस्तो एक्सप्रेसनहरू, कि सब्जेक्टको अगाडितिर आउँछ क्या, पछाडि नै आउन सक्ला तर त्यति चाहिँ याद छैन है मलाई, पछाडि आएको चाहिँ अगाडि आउँछ कि बिचमा आउँछ यस्तो एक्सप्रेसनहरू। त्यस्तो एक्सप्रेसन फाइन्ड गर्नको लागि के गर्नु पऱ्यो, सब्जेक्ट थाहा छ, यो भर्ब भन्ने थाहा छ भने चाहिँ अब त्यसको बिचमा एउटा एक्सप्रेसन आएको छ, यो एक्सप्रेसन भनेको नेगेटिभ फर्ममा युज गरिन्छ र एउटा एक्सप्रेसन छ भने चाहिँ एउटा नेगेटिभ भयो। अब सेन्टेन्सलाई हामीले सोचेको जस्तो एन्सर हुँदैन। अब बार्किङ डग यो सेल्डम नभएको के हुन्थ्यो, बार्किङ डग बाइट मात्र हुन्थ्यो। बाइट भने चाहिँ यो भर्बमा यो भर्ब छ, भर्ब चाहिँ भर्ब वानमा छ, भर्ब वान हुने हो हामीले do use गर्नुपर्छ। अब यति बेला don't they भन्ने युज गर्थ्यौँ, don't they भन्ने युज गर्थ्यौँ। अब यहाँ एक्सप्रेसनले के गर्छ, नेगेटिभ छ भने चाहिँ यसको अपोजिट के हुन्छ, don't डेको अपोजिट do they, त्यो चाहिँ हाम्रो एन्सर भयो, do they हाम्रो एन्सर यो भयो। लगभग सक्यो, अब लास्ट एउटा बाँकी होला। यो पनि इम्पोर्टेन्ट छ है, यो पनि झुकिन सक्छौ तिमीहरू। अब यति पोजेसिभ प्रोनाउनहरू आएको छ। अब मैले पोजेसिभ प्रोनाउन भनेको के हो, मैले अगाडिको च्याप्टरमा भनेको छु, सायद प्रोनाउन पढाउँदाखेरि भने होला। पोजेसिभ प्रोनाउन भने चाहिँ आफ्नो सामानलाई चाहिँ यो मेरो हो अथवा यो तेरो हो, मेरो तेरो हुन्छ नि, आफ्नो सामानलाई चाहिँ यो एउटा हक जमाउने जस्तोलाई चाहिँ हामी पोजेसिभ भन्छौँ क्या, हक जमाउनलाई पोजेसिभ भन्छौँ। जस्तै he had हर मिल भन्छ, यहाँ हर मिल, यो हर भनेको त पोजेसिभ प्रोनाउन हो। अब पोजेसिभ प्रोनाउन अगाडि भर्बहरू आएको छ भने हामी त्यो भर्बलाई चाहिँ अक्जिलरी भर्ब मानेर चाहिँ अब सिधै ह्याडन्ट सी भनेर चाहिँ युज गर्न मिल्दैन, ह्याडन्ट सी भनेर युज गर्न मिल्दैन किनकि त्यहाँ पोजेसिभ आएको छ। पोजेसिभ आउने बित्तिकै हामीले ह्याडलाई चाहिँ एउटा मेन भर्बको रूपमा युज गर्नुपर्छ भने चाहिँ यसलाई हामी भर्ब टूको रूपमा युज गर्छौँ, न कि अक्जिलरी भर्बको रूपमा। अब भर्ब टू आउने बित्तिकै हामीले did use गर्नु पऱ्यो। बाँकी कुरा सबै एउटै भयो, डिडन्ट सी भयो। र I have my meal at 11 AM। अब I have my meal भनेको चाहिँ यो मेरो मिल हो भन्ने बित्तिकै, यो मेरो भन्ने बित्तिकै पोजेसिभ प्रोनाउन छ त्यहाँ। पोजेसिभ प्रोनाउन हुने बित्तिकै हामीले अगाडि जुन भर्ब छ त्यसलाई हामीले अक्जिलरी भर्ब अथवा ट्यागको अगाडि युज गर्न मिल्दैन, त्यसलाई हामी मेन भर्बको रूपमा युज गर्छौँ। र यसको कुन भर्बमा छ त? यो भर्ब वानमा छ। ह्याभ भनेको भर्ब वान हो, ह्याड भनेको भर्ब टू हो। त्यसरी चाहिँ भर्ब वान भन्ने बित्तिकै हामीले don't use गर्नु पऱ्यो, कुरा त्यति हो। र यो भिडियो कस्तो लाग्यो होला सबै कमेन्ट गर्न नबिर्स्यो। र तिमीहरूले क्वेसन ट्याग सम्बन्धी सबै क्वेसन गर्न सक्छौ, त्यो चाहिँ मलाई कन्फिडेन्ट नै छ। र यस्तो भिडियो आउँदै गर्छ। र तिमीहरूले सब्सक्राइब गरेको छैन, भिडियो हेर्नेले सब्सक्राइब गरेको छैन, एकदम धेरै सब्सक्राइब गरेर, अनि अरूलाई पनि थाहा हुँदैन क्या। अब अरू इन्स्टिट्युसन गइदिएर हुन्छन्, यो यस्तै क्यालकुलेटेड ट्रिकहरू सिक्नको लागि इन्स्टिट्युसन जान्छन् होइन। अब मैले चाहिँ फ्रीमै हालिदिरहेको छु, त्यो पनि साथीहरूलाई भन। तिमीहरूले अब एकअर्कालाई हेल्प पनि गर्नु पऱ्यो र च्यानललाई प्रमोट गर्ने जिम्मा भनेको तिमीहरूको हो। अब राम्रो कन्टेन्ट छ, यसो हेर भन्न पनि मिल्छ नि त साथीहरूलाई। यदि कुनै अन्यल छ अथवा इन्स्टिट्युसन जोइन गर्नै पर्छ जस्तो लाग्छ भने त म केही भन्न सक्दिनँ होइन। तर इन्स्टिट्युसन बिना पनि मेरो कन्टेन्टहरू हेरेर पनि तिमीहरू चाहिँ राम्रै गर्न सक्छौ जस्तो लाग्छ मलाई। र कस्तो लाग्यो भिडियो लाइक गर, एकदम मजाले लाइक गर। एम गरौँ कि 40 लाइकको चाहिँ एम गरौँ, धेरै लाइक त मलाई एम छैन होइन। 40 लाइक चाहिँ एकैछिनमा पुऱ्याइदियो, एक दिनभित्रै पुऱ्याइदियो। त्यति भएपछि म अर्को इङ्ग्लिसको अर्को टपिकमा पनि ल्याइहाल्छु। र कमेन्ट गर्न नबिर्स, एकदम कमेन्ट गर होइन, कमेन्टले नै मलाई मोटिभेसन आउँछ। र सब्सक्राइब गर्न नबिर्स। त्यति गरिसकेपछि तिमीहरू ढुक्क पास हुन्छ अरे क्या। ठिक छ, okay, bye bye, stay safe.